कथा हजुरहरूलाई निवेदन गरिहाल्छु। लघुन्यन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलो पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। अब ध्यान दिएर सुन्नु है त, महात्म्यलाई सुन्छौँ। अब चाहिँ भागवत देव दुर्लभ कथा हो। देवताहरूले पनि भनेका बेलामा सुन्न पाउँदैनन्। एउटा कुरा थाहा छ, एउटा बडा विचित्रको कुरा छ कि यहाँ भन्नुहुन्छ श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभा, देवताहरूका लागि दुर्लभ छ। अभक्तांस्तांश विज्ञाय न ददौ स कथामृतम, अभक्त हुन् देवताहरू भनेर कथा सुनाउनु भएन। तर अहिले पनि नि तपाईँहरूले सोच्नु भएको छैन होला यो कुरा, अहिले पनि भागवतमा मण्डप बनाउँदा देवताहरूलाई नै प्रतिष्ठित चाहिँ गरिन्छ। यदि अभक्त नै हुन् भने किन प्रतिष्ठा गरिन्छ त भन्न त? कारण छ यसको पनि, बुझिराख्नु, छोटो कारण। देवताहरूको पूजन गरेको अथवा कस्तो हुन्छ भने देव जो जस्तो सुकै भए पनि आदरणीय चाहिँ किन हुनुहुन्छ भने उहाँहरू हाम्रा कामनालाई पुरा गर्नका लागि फलप्रदाता हुनुहुन्छ। कति फलका है, हामीले जस्तो लौकिक चाहनाहरू राख्छौँ त्यो चाहनाहरूलाई पुरा गरिदिने देवता हुनुहुन्छ। और यज्ञको रक्षक पनि देवताहरू नै हुनुहुन्छ जहिले पनि। त्यही हुनाले देवताहरूलाई यज्ञमा प्रतिष्ठित गरेर मात्रै यज्ञ सम्पादन हुन्छ। अभक्त भनेर यहाँ तिरस्कार भएको भए पनि प्रतिष्ठा हुनुपर्छ देवताहरूको। बिना देव पूजन यस्ता कार्य सम्पन्न हुनै सक्दैनन् है। तो अब सत्यलोक्य तुलाम बद्ध्वा तोलयत साधनान्यज, भागवतको यस्तो महिमा किन परीक्षितको उद्धार भइदियो? ब्रह्माजीको लोकभन्दा पनि माथि, हाम्रो लोकभन्दा माथि छवटा अरू लोक छ के। यो भूर्लोक भयो होइन, यो हाम्रो धरती। त्यस पछाडि भुवरलोक छ, त्यो वायुमण्डल अन्तरिक्ष। त्यस पछाडि छ स्वर्लोक, स्वर्ग मानिन्छ। त्योभन्दा पनि माथि भूर्लोक, भुवर्लोक, स्वर्लोक, जनलोक, तपलोक, अनि भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक र सत्यलोक होइन। यति अरू छवटा लोक, यो सहित सातवटा लोक हुन्छ। सबैभन्दा माथि बस्नुहुन्छ ब्रह्माजी यो लोकहरूमा, त्यो हो सत्यलोक। सत्यलोके तुलाम बद्ध्वा तोलयत साधनान्यज। सत्यलोकभन्दा पनि माथि चाहिँ परीक्षितको विमान गएपछि किन गयो त भन्दा भागवत सुनेर तौलिनु भयो। ओहो, यो त कस्तो गजब रहेछ ग्रन्थ, किन सुन्नाले मेरो लोकभन्दा पनि माथि विमान गयो। अरू के हुन्छ भने यो ब्रह्माण्ड एउटा आवरणले भरिएको छ। यो वेदान्त दर्शनहरू मान्दछन्, कटाह छ के एउटा यो माथि सबैभन्दा माथि, त्यो चाहिँ कस्तो आकारको कटाह छ भनेर मान्छन् भने अब वेदान्तको आफ्नो परिभाषा छ, कराईको आकारको कटाह भनेर भनेको त्यो अण्ड कटाह भन्छन् कि आधा आधा अण्डको स्वभावमा त्यसलाई ढाकिएको एउटा स्वरूप छ भनेर मान्नुहुन्छ हाम्रा वेदान्त दर्शन। अरू यो मुक्त भएका मुक्तात्माहरू, पुण्यात्माहरू त्यो अण्ड कटाह भन्दा पनि बाहिर निक्लन हुन्छ। भागवतजीको प्रभाव त्यस्तो हो, यो संसारबाट बाहिर पुर्याइदिन्छ भगवानको धाममा। यस्तो किन भयो त भन्दा तौलिनु भयो, हो रहेछ, साधन त बहुत गरुङ्गो रहेछ। तो तदा ऋषिगणा सर्वे विस्मयम परमं ययु, सबै चकित भए। भागवतजीको शरणमा पर्नाले मात्रै पनि मुक्ति हुने रहेछ, व्यक्तिका कामनाहरू सिद्ध हुने रहेछन्। तो त्यही हुनाले मेनिरे भगवत रूपम, यो भगवत रूप कृष्ण रूप हो भन्ने कुरा सबैलाई विश्वास भयो। त्यस पछाडि पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, पठनात् पढ्नाले, श्रवणात् सुन्नाले, वैकुण्ठ फलदायकम, वैकुण्ठ रूपी फल सहज तपाईँ हामीलाई प्राप्त हुन्छ। तो यो जुन यसरी छ, सप्ताहेन श्रुतम चैतत् सर्वथा मुक्तिदायकम, झन् सप्ताहको विधिले सुन्यो भने त सर्वथा मुक्तिदायकम, अवश्य कल्याण गर्छ। सनकाद्यैः पुरा प्रोक्तम नारदाय दयापरैः, सनकादिहरूले नारदजीलाई कृपापूर्वक यो कथा सुनाउनु भएको हो। यद्यपि यो कस्तो कुरा छ भने धेरै वर्ष पहिले भागवत सबैभन्दा पहिला नारायण भगवानले ब्रह्माजीलाई, ब्रह्माजीले नारदजीलाई, नारदजीले व्यासजीलाई, व्यासजीले सुखदेवजीलाई भागवत सुनाउनु भयो, सुखदेवजीले परीक्षितजीलाई भागवत 7 दिन सुनाउनु भयो।
विधि त त्यस्तो केही भएन, केवल सुनाइदिनु भयो। तर विधि विधानपूर्वक सबैभन्दा पहिला मण्डप बनाएर कसले सुनाउनु भयो त भन्दा भन्नुहुन्छ सबैभन्दा पहिला सनकादि ऋषिहरूले नारदजीलाई कर्ता राखेर मण्डप पूजा गरेर भागवत सुनाउनु भएको भन्नुहुन्छ। अचम्म लाग्यो सौनकजीलाई। अब सोध्नुहुन्छ यो त कसरी सम्भव छ त, किनभने दुवै एक ठाउँमा नबस्ने अनि कसरी उहाँहरू एक ठाउँमा बसेर कथा भन्नुभयो। सुताजी भन्नुहुन्छ अत्र ते कीर्तयिष्यामि भक्तियुक्तम कथानकम सुकेन मम यत्प्रोक्तम रहस्यं विचार्य च। धेरै पहिला सुखदेवजीले मलाई मेरो प्रिय शिष्य हो भनेर भन्नुभएको कथा छ, सुन्नुहोस्। एकपटक के भयो भनेदेखि सनकादि ऋषिहरू सनक सनन्दन सनातन सनत कुमार यी चारवटा मुनि कुमारहरू बद्री विशाल पुग्नु भएको रहेछ। बद्री विशालमा अचानक भेट भयो नारदजीसँग, दुवैको भेट भयो, चार भनौँ न पाँचैजना, यता चारजना सनकादि एकजना नारदजी, अचानक भेट भयो। नारदजीको मुख कस्तो छ, एकदम दिनहीन छ, अनुहार अँध्यारो लगाउनु भएको छ। सोधिहाल्नुभयो सनकादिहरूले, पहिला त प्रणाम अभिवादन राम राम सबै भए, त्यस पछाडि हात जोडेर सोध्नुहुन्छ कथम ब्रह्मन दीनमुख कुतश्चिन्तातुरो भवान त्वरितम गम्यते कुत्र कुतश्चागमनम तव। कहाँ जानुभएको थियो, कहाँबाट आउँदै हुनुहुन्छ, किन यस्तो दीनमुख छ, के अरे एकदम चिन्ता लागेको जस्तो किन हजुरको मुख छ, कस्तो देखिया थाहा छ अनुहार। इदानीम शून्य चित्तोसी गतवित्तो यथा जन, कृपणको एक नम्बरको लोभीको पैसा हराएको जस्तो अनुहार भएको छ तपाईँको, त्यस्तो उदाहरण दिनुहुन्छ। लोभीको धन हराउँदाखेरि हातमा पैसा बोकेर हिँडिरहेको थियो, अचानक पैसा हरायो भनेदेखि त्यो लोभीले कृपणले कस्तो मुख लाउँछ होला, सम्झिनु न एकचोटि, कोही होला नि वरिपरि यसो सम्झिन मिल्ने मान्छे। गोविन्द भगवान कि सम्झिनु मात्रै फेरि नभन्नु। त्यो अब नारदजीलाई त्यस्तो भनेपछि नारदजी भन्नुहुन्छ के भनौँ म हजुरलाई, बर्बाद छ स्थिति, के भयो, समस्या केही पर्यो छ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। पृथ्वीलाई उत्तम ठाउँ जाने घुम्न गएको थिएँ, हो पनि पृथ्वी साँच्चै उत्तम ठाउँ हो, किनभने यहाँ त जो तीर्थ उपस्थित छ, वैकुण्ठदेखिका तीर्थहरू यहाँ प्रकट भएका छन्। पुराणहरूमा आउँछ के गङ्गाजी पनि पृथ्वीको नदी होइन नि त, भगवानको चरण जब वामन भगवानले यो पृथ्वीलाई नाप्दै हुनुहुन्थ्यो, वामन भगवानको बुढी औँलाले यो पृथ्वीको आवरण अलिकति कोतरियो, भगवानको त्यो चरणबाट गङ्गाजी प्रकट भयो। ब्रह्माजीको कमण्डलुमा आएर त्यो गङ्गा अटिन, त्यहाँबाट तल स्वर्ग, त्यहाँबाट भगवान शङ्करलाई शङ्करजीको जटामा, त्यसपछि गङ्गोत्री हुँदै त्यसपछि बल्ल अनि प्रवाहित भएकी। यमुनाजी पनि श्रापले आउनुभएको मानिन्छ, सरस्वती श्रापले आउनुभएको मानिन्छ, गण्डकी भगवानको आज्ञाले आउनुभएको हो। सबै भगवानका धामका नदीहरू हुन्। अरू लोकलाई पवित्र गर्न श्राप त बहाना न हो, लोकलाई पवित्र गर्नका लागि भगवानको आज्ञाले आएकी। स्वर्गका देवतालाई पनि यस्तो कुरा सौभाग्य छैन सहज। स्वर्गमा काहीँ नदी स्नान गर्ने तीर्थ व्रत त हुँदैन, हुँदैन स्वर्गमा। त्यो हुनाले पृथ्वीलाई मैले उत्तम ठाउँ जाने घुम्न गएँ, कहाँ? पुष्करम च प्रयागम च काशीम गोदावरीम तथा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम। पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिद्वार गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्गम गएँ, रामेश्वरम गएँ, यस्ता राम्रा राम्रा ठाउँहरू गएँ। के भयो त? के भन्नुहुन्छ नारदजी निराश हुँदै? नारदजी भन्नुहुन्छ कलिना धर्ममित्रेण धरेयं बाधिताधुना। सबै चौपट भएछ, तीर्थमा पनि गतिलो कुरा देख्न पाउन छोडिएछ। अरू त अन्त त के होला गति, के देख्नुभयो त्यो भन्नुहोस्। नारदजी भन्दै हुनुहुन्छ सत्यम नास्ति तपःशौचं दयादानं न विद्यते उदरं भरिणो जीवा वराकाकूटभाषिणः। पहिलो कुरा हेर्नु, संसारमा सबैभन्दा एकदम समस्या भएको कुरा 1-2 नम्बरबाट सुरु भएको छ। 1 नम्बर सबैभन्दा पहिला समस्या धर्मका नाममा के हुन्छ अरे? धर्मका नाममा झुट धेरै, धर्मका नाममा झुट धेरै बोलिन थालिएको छ। सत्यम नास्ति, धर्मै गर्ने भन्नेहरूले पनि झुट बोल्छन्। तीर्थमा गयो, तीर्थमा कसरी हुन्छ, गएका मान्छेलाई उल्लु बनाएर पैसा कसरी निकाल्ने भन्ने ध्यान छ तीर्थमा गएकाहरूको पनि।
तीर्थ जानेहरूको पनि सत्यको सहारा खासै छैन, त्यो हुनाले सत्यता छैन। दोस्रो, तपस्या गर्दैनन्। तप के हो जान्दैनन् कोही। तप त के हो र? वास्तवमा तप्नु, तपाउनु, नियममा बस्नु, यो चिज चाहिँ मन लागे पनि मैले यति नियम चाहिँ लिएँ। तीर्थमा जाँदा एउटा कुरा भन्ने गरिन्छ क्या, के अरे आफूलाई प्रिय लागेको वस्तु छोडेर आउनु है भनेर भन्या हुन्छन्। कसै कसैले अम्मलहरू, नराम्रा चिजहरू, नराम्रा खानपानहरू केही त्यस्तो छन् भने छोड्ने भनेर भन्छन्, होइन? त्यस्तो पनि हुन्छ। मैले कतै कतै कसै कसैले छोडेको देखेको के, अबदेखि तीर्थमा गएर एउटा चिज छोड्नुपर्छ भन्छन्। आफूलाई त के अब अरू सबै चिज मन लाग्छ, म त मलाई मन नलाग्ने भनेको सुन्तला हो, अघि पछि नै खानु पर्दैन क्या अरे, सुन्तला छोडिदिन्छु भनेर छोड्ने मान्छे पनि हुन्छन्। कोही कोही व्रत गर्दिनँ अबदेखि भनेर छोडेर आउँछन्, उल्टो झन् गर्नुपर्ने व्रत छोडेर चाहिँ आउँछन् मान्छे। कति बाटो आफूलाई चाहिँ खासमा तीर्थ गएर सङ्कल्प गर्नु हो भने त्यो चाहिँ छोड्नुपर्ने चिज चाहिँ अवगुणहरू, म यो चिज चाहिँ अबदेखि लिन्न भनेर चाहिँ छोड्नुपर्ने हो। त्यो तप गर्दैनन्, न जप गर्छन्, न मन्त्रको अनुष्ठान छ, केही पनि छैन। गर्नुपर्ने कुरा चाहिँ हो शौचम, पवित्रता पनि ख्याल गर्दैनन्, शुद्धाशुद्धिको त्यति मतलब हुँदैन रे यहाँ। दया गर्छन् त भन्दा दया दानम न विद्यते, दया पनि खासै मान्छे गर्दैनन्, सबै स्वार्थी छन् भन्नुहुन्छ नारदजी। दान गर्छन्, दान पनि गर्दैनन्। दान गर्नु पर्यो भने पनि अब बजारै पछि सबै कुराहरू छुट्टै पाइन्छ दान गर्ने चिज भनेपछि। हजुरलाई एउटा कुरा निवेदन गर्छु ल म, अब फेरि भन्नु कतिको ठिक हो कतिको ठिक होइन, फेरि गुरुजी त साह्रो लोभी भन्नु होला, फेरि मलाई नभन्नु, अन्तको कुरा भनिदिन्छु म। दान कस्तो गर्ने, यो चाहिँ मेरो आग्रह, बरु थोरै गर्नुहोस् तर प्रयोगमा आउने गर्ने गर्नुहोस् है। त्यो चाहिँ मेरो सुझाव हजुरहरूलाई। किनभने नि जो दिएको वस्तु, तपाईँले दिएको वस्तु जहाँ प्रयोग हुन्छ त्यो प्रयोग हुँदा तपाईँलाई त्यसको परिणाम मिल्छ। नाम मात्रैको दान गर्नुभयो भनेदेखि त्यो प्रयोग हुँदैन, फ्याँकिन्छ। र त्यसको जस्तो उपयोग भएर तपाईँलाई परिणाम मिल्थ्यो त्यस्तो तपाईँलाई मिल्दैन है। त्यो हुनाले यसो गर्नुपर्छ। तर दानम न विद्यते, दान पनि ढङ्गले गर्दैनन्। समस्या त कतिसम्म भयो भने नि, अब मैले त प्राय भन्छु होइन, तर कतै कतै कुरा मिल्छ, कतै कतै कुरा मिल्दैन। मैले यहाँ त सोध्न पनि पाइनँ। हिजो आज दान गर्ने मात्रै होइन, पूजा सामग्रीका नाममा पनि धेरै गलत चिजहरूको प्रयोग हुन्छ। तपाईँले बजारमा त्यो पूजा सामग्रीबाट घिउ किन्नु कि, घिउ किन्नलाई घिउको बट्टामा एउटा चिज लेखिया हुन्छ, हजुरहरूले पढ्नुभयो होला, पूजा गर्नका लागि मात्र भनेको खान नमिल्ने भनेको त्यो। भनेपछि अब खान नमिल्ने घिउ भनेपछि के होला? पूजा गर्न मिल्ने खान नमिल्ने भनेपछि के होला? त्यो चोखो वस्तु होला? होइन। तिलको तेल पाइन्छ बजारमा, ओरिजिनल तिलको तेल। तपाईँले तिलै किनेर पेल्नुभयो भने पनि तपाईँलाई 600-700 रुपियाँ पर्छ। बजारमा किन्नुभयो भने 800-900 रुपियाँसम्म लिइदिन्छन् तपाईँलाई पेलेकै तेल। अब तपाईँ बजारमा जानु, बट्टाको तिलको तेल अलि 1 लिटरभन्दा कम चाहिँ थोरै कम हुन्छ, लगभग 1 लिटर हुन्छ भनेर बुझ्नु। 1 लिटर तिलको तेल बजारमा किन्न कतिमा पाइन्छ हजुर? 350। अब भन्नु कहाँ 900 को लिटर बजारमा ओरिजिनल पेलेकै ठाउँमा ल 800मा पाउनु होला, अनि कहाँ तपाईँलाई 350। त्यहाँ पनि लेखिया हुन्छ तिलको बट्टामा, त्यो तेलको बट्टामा पढ्नु भएको छैन होला, पढ्नु न, बत्ती बाल्नको लागि मात्र भनेर लेखा हुन्छ तिलको तेलमा। अब त्यो के हुन्छ होला त भन्नु त? त्यही हुनाले मैले त अनुरोध गर्ने गरेको छु, यस्ता सामग्री पनि बरु अलिकति खानेकुरा अचार कम गरेर खानुहोस्, केही फरक पर्दैन। अचार कम गर्दा हुन्छ नि त हामीले, तर यस्ता प्रयोग गर्ने सामग्री चाहिँ सकेसम्म ओरिजिनल नै हेर्नुपर्छ। किनभने हामीले प्रयोग गर्दिनाले पनि प्रयोग गर्ने मान्छेहरूले, बेच्नेहरूले बेचिरहेका हुन्। प्रयोग गर्नेले जुन दिन हामीले यस्ता गलत सामग्रीहरू प्रयोग गर्न छोड्छौँ, बेच्नेले पनि त्यो आफै कम गर्न थाल्छन् के। हामीलाई अब जतन गर्ने जोगाउने नाममा हामी त्यसो गर्छौँ। अझ अघि दिउँसो पनि मैले अर्को एउटा कुरा भने, भगवानका सेवा आराधनामा सकेसम्म यो अबिर केसरीको प्रयोग पनि ठिक होइन।
प्राकृतिक चन्दनहरू, चन्दन धुलोमा पनि पाइन्छ, नभए अष्टगन्ध चन्दनहरू पनि पाइन्छन्। त्यो पनि अब सबै राम्रो त पाइँदैन, तर जे होस् अष्टगन्ध पनि केही हदसम्म राम्रा पाइन्छन्। नभए कुमकुम रोलीहरू, यो श्रीहरू हुन्छन् नि, यस्ताले प्रयोग गर्दा हुन्छ। भगवानका सेवा आराधना यसैले गर्ने के। गोपी चन्दनहरू हुन्छन्, यिनै ठिक हुन्छन्, प्राकृतिक हुन्छन्। त्यो त हिजो आज त एउटा त्यो एकचोटि के एउटा अबिर लगाएको होइन, कति दिनसम्म निधार चिलाएको चिलै हुने अबिर हुन्छ नि हिजो आज कुनै कुनै त कस्तो कसै कसो त दागै बस्दो रहेछ अबिर लगाएपछि, चिलाउनै हुन्छ। त्यो हुनाले हो रङ्गोलीहरूमा अरूहरूमा प्रयोग गर्नलाई केही भएन, तर भगवान्कै सेवा आराधना आफूले लगाउने टिका त सकेसम्म अबिर पनि नचलाउनु भन्छु म त। मैले त भनिदिने गरेको छु यो कुरा, किनभने सामग्री राम्रो सामग्री प्रयोग गरे पो ठिक हो त नि, गलत चिजहरूको किन प्रयोग गर्ने होइन। यो चाहिँ आफैलाई पनि काम लाग्ने चिज हो के, दान गर्ने कुरासँग मात्र गएर जोडिएन नि त। त्यो दानम न विद्यते, अनि कस्तो हुन्छन् त, दान गर्दैनन् भनेर भन्नुभयो, राम्रो गर्दैनन्। उदरम भरिणो जीवा, खासमा पेट भर्नका लागि काम गर्ने भए। अनि बोली पनि ठिक छैन भनेर भन्नुहुन्छ। मन्दा सुमन्द मतयो, भाग्य पनि ठिक छैन, कर्म पनि ठिक छैन, बुद्धि पनि ठिक छैन, रोग र शोक नभएको मान्छे छैनन् भन्नुहुन्छ। उपद्रव छ अरे जीवनमा, हरेकलाई केही न केही रोग छ, हरेकलाई केही न केही शोक परेकै छ, सबैको जीवनमा छ, नहुने मान्छे कोही पनि छैन। आफूलाई आफ्नो ठुलो लाग्छ, तर सबैलाई केही न केही समस्या हुन्छ। अनि धर्मका नाममा पनि व्यक्तिहरू पाखण्डलाई बढी स्वीकार गर्ने भए हैन। त्यस्तै गरेर घरमा हैकम चल्छ, जो युवा छ युवती छन् उनको मातापिताहरूका कुरा अलिक कम सुनिन्छ, उहाँहरूका सल्लाह सुझावलाई तिरस्कार गरिन्छ, नारदजीले देख्नुभएको कुरा। अर्को कुरा, अनि त्यस्तै गरेर बाहिरका व्यक्तिहरूका कुरालाई सुनेर घरका सल्लाहहरू तय हुन्छन्, यस्तो पनि देख्नु भएको छ। लोभका लागि मान्छे अब कतिसम्म गिर्न सक्छ त भन्दा समाजको समस्या हो। लोभका लागि कन्या विक्रयणो लोभा, सामग्री बिक्री त हुन्छ हुन्छ, मान्छेले मान्छे बेचिदिन्छ, कन्याको बिक्री हुन्छ, दाम्पत्य जीवन सुखद छैन प्राय। तीर्थका सार धेरै पापी व्यक्तिहरू तीर्थ जान थाले। तीर्थमा गएर पनि तीर्थका महिमा कस्तो छ त भन्दा तीर्थ जाने पनि एउटा शैली छ। गोविन्द भगवान की यो पनि जानिरहनु, एकदम सामान्य शैली भनिदिन्छु म। कहीँ कतै तीर्थमा पुग्नुभयो भने कति चाहिँ गर्नु त, के के गर्नु तीर्थमा गएर न्यूनतम कुरा जान्नु ल। जतिखेर तपाईँहरू तीर्थमा जस्तो हामी खाइपी गऱ्यौँ, कहिलेकाहीँ बागमती पुग्यौँ होइन, अब दिउँसोको 2 बजे पुगिया छ, तीर्थ गयौँ अनि अब तीर्थमा गएर खाइपी गरिसकेका छ, के गर्नु र त्यस्तो भन्नु पर्दैन ल। तीर्थमा जतिखेर पुगे पनि सबैभन्दा पहिला तीर्थको नदी जब जल हुन्छ त्यहाँ गएर सबैभन्दा पहिला प्रणाम गर्नु पर्यो। तीर्थ जाने तरिकामा भन्दै राख्छु सुन्नु। तीर्थमा गएर प्रणाम गर्ने, पहिला नदीलाई प्रणाम गर्ने, अनि त्यस पछाडि अब जल राम्रो छ, अब किनभने हिजो आज त पानीको शुद्धतालाई पनि ख्याल गर्नुपर्छ, फोहोर धेरै बगेर आउने खालको स्थिति छ भनेदेखि त्यसबाट अलि बच्नुहोस्, नभए तीर्थलाई प्रणाम गर्ने, त्यो जललाई अभिषेक गर्ने, आचमन गर्ने, अनि अर्घ्य दिने, सूर्य अर्घ जति बेला पुगे पनि, राति नै भन्ने कुरा त भएन, तर त्यो दिनमा साँझसम्म पुग्दा खाएरै गए पनि सूर्य अर्घ दिने, आफ्ना पूर्वजहरूलाई सम्झेर नाम मात्रै सम्झेर यसो जल दिँदाखेरि मात्रै पनि हाम्रा पूर्वजहरू प्रसन्न हुनुहुन्छ। यो चाहिँ मातापिता नहुनेहरूका लागि। अरू नित्य तर्पणको एउटा विधि छ, त्यो तर्पण गर्न जानिन्छ भने त मातापिता भएकाले पनि गर्न मिल्छ। यति काम चाहिँ तीर्थमा गएर गर्नु पर्यो। जाने बित्तिकै तीर्थमा गोडा डुबाउनु भएन सुरुमै। अर्को कुरा, जाने बित्तिकै कोही कोहीलाई पानी देख्ने बित्तिकै थुक्न आउँछ, किन हो थुकिहाल्नु, तीर्थमा थुक्नु हुँदैन, बाहिरै थुकेको राम्रो आइहाल्यो भने पनि मल त्याग गर्नुलाई उपयुक्त मानिएको छैन। तीर्थको ठुलो महिमा छ। अर्को कुरा पनि जानिरहनुहोस्, हामीले श्रद्धा राख्नुपर्ने कुरा के भनिन्छ भने हाम्रा शास्त्रहरू भन्छन्, स्रोत थाहा भएन तर के भन्छ भने अन्य क्षेत्रे कृतम पापम तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति। मलाई एउटा कुरा याद आएको, अब भन्दा हजुरहरूलाई अप्ठ्यारो पर्छ, मैले त्यही पनि भन्दिनँ, मेरो कर्तव्य हो। हजुरहरूलाई अप्ठ्यारै पर्ने कुरा छ एउटा। यो बागमती नुन्थर जाँदाखेरि के प्राय प्राय पिकनिक जाने बानी देख्छु म धेरैको। अब यो एउटा खाले पर्यटन पनि भएको छ, पुरा बिगारिदिनु पनि भएको छैन, तर बागमती तीर्थ हो। हजुरलाई थाहा, त्यति त विश्वास लाग्छ नि बागमती तीर्थ हो कि होइन? अनि होइन, बागमती तीर्थ हो। अब अघि मैले भनेको श्लोकको अर्थ के हो भने अन्य क्षेत्रमा गरेका पाप तीर्थमा गएर नुहाउनाले ठिक हुन्छ, तीर्थमा गएर गरेको पाप चाहिँ कहीँ गएर पनि त्यो ठिक हुँदैन अथवा त्यो जाँदैन भनेर भन्ने गरिन्छ। अब समस्या के भने हिजो आज नुनथरमा पिकनिक नखाइकन हुँदै हुँदैन। अब अनि अब पिकनिक खानु पर्यो नुनथर गएर, नुनथरमा पिकनिक खाँदा के खाने भन्दा सबै थोक खानु पर्यो। पिकनिकै खान गएपछि त खानु पर्यो सबै थोक। अब अनि पिकनिक खाँदाखेरि नुनथरमा गएर पिकनिक खाइयो, धार्मिक क्षेत्र हो, बागमती नदीको किनारो भने बुवा। अब भन्नुहोस्, अन्य क्षेत्रमा गरेको त पाप धोइनी भयो, बागमतीका किनारमा गएर गएर खाएको चिजको हिसाब कहाँ गएर गर्ने? अब कत्रो ठुलो समस्या। मैले रोक्न खोजेको होइन है यो कुरा, तपाईँहरूलाई यस्तो मनमा पारिदिएको, विचार गर्नुहोस्, ठिक लाग्छ भने होइन, मैले त कहिले रोक्ने कुरा हुँदैन, मैले रोकेर रोकिँदैन पनि मलाई थाहा छ, विचार चाहिँ गर्नुहोस् है। नदीहरू, पवित्र नदीहरू बगेका स्थानमा चाहिँ यस्तो कुरा अलि याद गर्नुपर्छ। कोही कमला जान्छन्, कोही के अरे बागमती, कोही नारायणीका किनार, होइन, कोही कोही नारायणीका किनारमा गएर पनि अर्थ गर्न भ्याउँछन्। गोविन्द भगवान की, सच्चिदानन्द भगवान की, होइन। त तीर्थको ठुलो महिमा छ है, यति मैले निवेदन गरेको। तीर्थमा जाँदा यति कुराहरू नबिर्सनु कहिले पनि, अर्घ्य दिन छोड्नु हुँदैन है, यो तीर्थ जाने तरिका हो। तर अब हिजो आज तीर्थ जाने भन्ने बित्तिकै एकदम डरमर्दो हुन्छ नि त। किन डरमर्दो हुन्छ भने नि दुई चार दिन चाहिँ अलि लामो तीर्थ हिँड्नु पर्यो भनेदेखि पहिला नै तीर्थ जाने भन्ने बित्तिकै गाडीको सिटमा झगडा सुरु भइहाल्छ। यहीँ गाडी के अरे गाडी चढ्ने बेलामै मलाई चाहिँ लास्टको सिट, उसलाई चाहिँ अगाडिको सिट, पैसा त उही त हो नि भनेर पहिले सुरु भइहाल्छ। बाटोमा गर्दा भन्दा यति मान्छेको झगडा पर्छ कि गाउँघरमा एकदम मिलेर बसेको मान्छे पनि तीर्थ गएर आउँदा बोलचालै बन्द हुन्छ, बोल्दैनन् मान्छे। ए तीर्थ गएको बेलामा यस्तो भन्ने त्यो कम कि रहेछ भनेर भन्न थाल्छन् मान्छे। त त्यही हुनाले यो तीर्थको तरिका हो। तर आश्रमा यवनै रुद्धास तीर्थानि सरितस्तथा, सबै यो भ्रष्ट हुँदै गएका छन्, न योगी न सिद्धो, न सिद्ध छन्, न योगी छन्, न ज्ञानी छन्, न सत्कर्म गर्नेवाला व्यक्ति छन्, सबै भ्रष्ट हुँदै गएका छन्। न ब्राह्मण आफ्ना आचरणमा छन्, कोही व्यक्ति पनि आफ्ना आचरणमा बस्दैनन्। त्यस्तै गरेर प्रतिष्ठा बेच्दछन् मान्छेहरू, यस्तै यस्तै देखेर म हिँडेँ भनेर भन्नुहुन्छ। अब पुग्नु भएको छ कहाँ भन्दा यमुनाजीका किनारमा। यमुनाजीका किनारमा पुग्दाखेरि जब पुगेँ मैले त्यहाँ अचम्मको दृश्य देखेँ। एउटी युवती बीचमा बसेकी छिन्, दुईटा पुरुषहरू उनका अगाडि लडिरहेका छन्। ती बीचकी युवतीलाई अन्य स्त्रीहरूले, राम्री स्त्रीहरूले पंखा हम्किरहेका छन्। ती बीचकी स्त्री चिन्तित देखिन्थिन्। मैले सोचेँ म परैबाट जान्छु। म परैबाट जान लागेको थिएँ, त्यही बेलामा मलाई त्यो बीचको स्त्रीले बोलाइहालिन्। भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम। भो भो साधु क्षणं तिष्ठ, अरे साधुजी पर्खिनुहोस्, क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, मेरो चिन्तालाई नाश गरिदिनुहोस्, हरण गरिदिनुहोस्। तपाईँहरूको दर्शन मात्रले सम्पूर्ण चिन्ताहरू नाश हुन्छन्। नारदजी भन्नुहुन्छ म गएँ नजिकै। मैले सोधेँ को हौ तिमी? ती स्त्री भन्दछिन् मेरो नाम अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ। गोविन्द भगवान की। अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरौ। मेरो नाम भक्ति हो, यी दुईटा ज्ञान र वैराग्य हुन् बुढा, जो मेरा छोरा हुन् भन्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्। अनि अब कहाँबाट यसरी यस्तो अचम्म किन? तिमी युवती, तिम्रा छोराहरू चाहिँ बुढा, यस्तै समस्या भयो। द्रविड देशमा जन्मिए, कर्नाटकमा हुर्किए, महाराष्ट्रमा कतै कतै सम्मान भयो, गुजरातमा जीर्ण शीर्ण भए, वृन्दावनम पुनः प्राप्य नवीनैव स्वरूपिणी। म चाहिँ युवती भएँ वृन्दावन आएर, अरू मेरा छोराहरू बुढा भए, किन भयो यस्तो मलाई भनिदिनुहोस् भनेर भन्नुभएको छ। नारदजी भन्नुहुन्छ, देवी म विचार गरेर भन्छु। त विचार गर्ने बित्तिकै नारदजीलाई ज्ञात भइहाल्यो, देवी अरू केही होइन, अधर्मको कारणले, कलीको कारणले गर्दा यस्तो भयो। तर वृन्दावन धन्य छ, जहाँ भक्ति नृत्य गरिरहेकी छिन्, नाच्दछिन्। आज पनि भगवानका नाम, भगवानका कीर्तन, भगवानका गुणानुवाद तीर्थहरूमा अहिले पनि देख्न पाइन्छ। तपाईँहरूलाई एउटा आग्रह गर्छु म, सुन्नु, मेरो अनुभवको कुरामा तपाईँहरूलाई भन्छु, तपाईँ जति श्रद्धा लिएर तीर्थमा पुग्नुहुन्छ तपाईँलाई तीर्थको महिमा त्यति नै बढी महसुस हुन्छ। वृन्दावनको कुरा चलिरहेछ, म त तपाईँहरूलाई भन्छु जनकपुरलाई पनि कुनै सामान्य ठाउँ सम्झेर नजानुहोस्। यद्यपि बजार गर्न जानुभयो भने चलो अर्कै कुरा भयो, तर मन्दिर परिसरमा जब तपाईँ पुग्नुहुन्छ, त्यो वरिपरि आसपास गङ्गासागरका छेउ रामजीको मन्दिर, राम मन्दिर, त्यस पछाडि जानकीजीको मन्दिर हेर्नु, हामी सधैँ त्यहीँ बस्ने भएको हुनाले हामीलाई महत्त्व हुँदैन, खासै वास्ता लाग्दैन। जनकपुरमा बस्यो भने जेसुकै होस् भन्ने हुन्छ। तर यथार्थ कुरा, सीताजी जो लक्ष्मी हुनुहुन्छ, लक्ष्मीजी प्रकट हुनुभएको स्थान हो जनकपुर। र सीताजी, हजुरलाई थाहा छ एउटा गजबको कुरा, सीताजीलाई धरतीले स्वीकार्नुभयो। मैले अघि दिउँसो भने नि, बराह भगवानको नामको अगाडि भू बराह जोडिन्छ, भू पत्नी भावमा जोडिएको हो, किनभने भगवान विष्णुकी पत्नी यो धरती पनि हुनुहुन्छ। अब भगवानको एउटी पत्नी लक्ष्मी, अर्की पत्नी धरती, दुवै त एकार्कामा विलीन छन्, एउटै स्वरूपमा विलीन छन्। त्यही भएर त्यहाँ धरतीलाई सीताजीलाई धरतीले निल्यो भन्नुमा पनि त्यत्रो ठुलो नयाँ कुरा छैन के, खासै ठुलो कुरा होइन यो। मैले हजुरलाई निवेदन गर्न खोजेको कुरा, जहाँ सीताजीले पाइला टेक्नुभयो त्यो ठाउँ सामान्य ठाउँ होइन, अपितु साक्षात भगवान नारायण की भगवान नारायण की जो माया पनि हुनुहुन्छ, जो भगवान नारायणको शक्ति हुनुहुन्छ, यस्ता लक्ष्मीजी प्रकट हुनुभएको ठाउँ यो सामान्य धरती होइन। जनकपुर एकदम पवित्र धरा हो। जानकीजीको जो प्राङ्गण छ नि, यो साँच्चै यो पृथ्वीको प्राङ्गण पनि भनेर भन्न मिल्दैन त्यसलाई। त्यति परिधि मात्रै त होइन, सबै संसार ईश्वरमय छ, तर त्यो परिधि त विशेष परिधि हो। त्यो हुनाले जाँदा श्रद्धापूर्वक गई हेर्नु त, साक्षात जानकीजीको दर्शन भयो, दर्शनको अनुभव गरी हेर्नुहोस् त कस्तो छुट्टै आनन्द हुन्छ। अनि त्यसपछि अब तपाईँ बराह क्षेत्र जानुहुन्छ, त्यो पनि सामान्य क्षेत्र होइन। पशुपतिनाथको परिधि, त्यो पनि सामान्य क्षेत्र होइन। देवघाट धाम तपाईँ अनुभव गर्नु, यो विचित्रको ठाउँ जहाँ भगवानको कृपाले म आउन पाएँ, भगवानले नै डोर्याएर ल्याउनु भयो। यो अनुभव तपाईँलाई निरन्तर रह्यो भने मात्रै पनि नि तीर्थको महिमा बढी उजागर हुन्छ। कति राम्रा राम्रा कुरा पो अनुभव हुन्छ नि त। एकदम तपाईँले विचार गर्दै चारैतिर यो तीर्थको महिमा, यहाँ भगवानका स्वरूपहरू कुनै न कुनै रूपमा विचरण गरिरहनु भएको छ भनेर तपाईँले अनुभव गर्दै जानुभयो भने राम्रा राम्रा कुराहरू अनुभव हुन्छन् तीर्थमा। कहिलेकाहीँ त भगवानले दर्शन दिनुहुन्छ, झन् देवघाटमा कालीगण्डकीका किनारमा पुग्नुभयो भनेदेखि त कहिले कसले कुन स्वरूपमा शालग्राम भगवान भेट्नुहुन्छ थाहै छैन। शालग्राम भगवान त सबै संसारभरिका मूर्तिलाई प्रतिष्ठा नगरी सेवा गर्नु हुँदैन, शालग्राम भगवानको प्रतिष्ठा हुँदैन, ल्याएर सिधै पूजा हुन्छ शालिग्राम भगवानको। यति महिमा छ। त्यो हुनाले तीर्थलाई ठाउँ नसम्झिनुहोस् कुनै, त्यो तीर्थधाम हो भन्ने मान्नु पर्यो। वृन्दावन जानुभयो, वृन्दावन घुम्ने ठाउँ होइन, वृन्दावन तपाईँले अनुभव गर्ने, त्यहाँ जहाँ तपाईँले भगवानका लीलाका कुरा आउँछन् त्यो हो भगवानले यहाँ लीला गर्नुभएको ठाउँ भनेर तपाईँले थोरै अनुभव गर्नु, तपाईँलाई कति नयाँ नयाँ कुराहरू आफै अनुभव हुँदै जान्छ। कोसिस गरी हेर्नु न, तपाईँलाई एकाध कुरा त आफ्नो अनुभव भइहाल्छ, सुनाउँदै हिँड्नु परेन, तर आफ्नो मनमा त्यो कुरालाई ठ्याक्क राख्नुहोस्। जति तपाईँको आस्था त्यति राम्रा अनुभव हुन्छन् होइन। तीर्थमा पनि गलत मान्छेहरू छन्, तर तीर्थको महिमा छुट्टै हुन्छ। त्यो वृन्दावन आएर युवती भइन् भनेर भन्ने कुरा भएको छ। त्यो अब यो किन भयो त भन्दा कलियुगको कारण हो भने कलियुगलाई किन राजा परीक्षितले छोडिदिएको? सबै युगको अवगुण छ, कलियुगको पनि अवगुण छ, तर कलियुगको एउटा विशेष गुण छ। त्यो के हो भन्दा तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। सत्ययुगमा तप गर्दा, त्रेतायुगमा यज्ञ गर्दा, द्वापरयुगमा पूजा गर्दा नपाइने फल कलियुगमा केवल राम भनेर पाइन्छ। र आजको अन्तिम कुरा म हजुरलाई भनौँ, जिन्दगीमा एउटा कुरा साँच्चै मान्नुहोस्, एकदम गहिरो आध्यात्मिक भाव, जसले भगवानको नाम यो जिब्रोबाट एकचोटि पनि गाएको छ, एकचोटि बोलेको छ, दाजु याद गरिरहनुहोस्, त्यो मान्छेको यो संसारमा दुर्गति चाहिँ छैन, नरक त्यसले देख्नु पर्दैन, देख्नै परे पनि एकचोटि के नारायण कसैले जिन्दगीमा एकचोटि भनेको छ, राम एकचोटि भनेको छ, दुर्गति छैन। आवागमनको चक्र होला तर दुर्गति चाहिँ छैन। यो चाहिँ एकदम ढुक्क हुने कुरा। अरू तपाईँ त हामी त बातै पछि हातै जोडेर जतिखेर पनि लु हजुर नारायण भन्या भनेछौँ, कस्तो सौभाग्य छ यो जन्म हाम्रो भाग्य हो क्या, त्यही हुनाले है त। यो आजको अन्तिम कुरा मैले हजुरलाई निवेदन गरेँ। बाँकी कुरालाई हामी फेरि भोलि सुन्छौँ। अझै 4 दिन हामीलाई, 4 दिन त छ नि होइन महात्म्य सुन्न, अझै छँदैछ। अब आउनुहोस् एउटा कीर्तन गाउँछौँ। जानकारीको लागि मैले भनिरहेँ, अब यो कार्यक्रम सबैतिर प्रसारण भइरहेछ युट्युबका माध्यमबाट, अनि त्यस्तै गरेर फेसबुकका माध्यमबाट पनि प्रसारण भइरहेछ। मेरो आफ्नो च्यानलबाट हजुरहरूले हेर्न, सुन्न, सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। मैले त्यति चाहिँ भनिदिइहालेँ, भन्ने गरेको थिइनँ, आज चाहिँ निक्लिहाल्यो जिब्रोबाट। अनि एउटा कुरा त्यो, अनि अर्को कुरा चाहिँ अब भोलिका लागि, भोलि चौथो दिन भइसक्यो भागवतजीको, चौथो दिन बेलुका 4 बजे नन्द उत्सव हुन्छ, भगवानको जन्म कथा आउँछ, धुमधामसँग नन्द उत्सव मनाउनुपर्छ है। मण्डप अगाडि बनाउनु भएको छ, जोगाउने चाहिँ कसरी हो? भिडभाडै धेरै भयो भनेदेखि त अब भोलि। अनि अर्को कुरा थाहा छ कि छैन हजुरलाई, मैले खुसीको भनिदिउँ दाजु, मैले भनिदिनु पर्ने कुरा। या भोलि नन्दोत्सवमा पैसा 1-1 लाखको बिटो बाँडिन्छ भन्नुभएको छ, फाल्दा जसको हातमा पऱ्यो पऱ्यो 2-4वटा गड्डी त हुन्छ भन्नुभएको छ। त्यस्तो छ कुरा। नभए नि 1-1 हजार मात्रै भयो भने नि कत्रो फाइदा। त्यही हुनाले तयारी गरेर आउनुहोस्, त्यतिकै मौका नगुमाउनु, मैले त्यो भनिदिइराखेको हजुरहरूलाई। आउनुहोस् अब भजन गाउँछौँ। नन्दोत्सवका लागि सामग्री मैले भन्नुपर्छ होला, कपी, कलम, डट पेन, खेलौनाहरू, रुमालहरू हुन्छन्, के के बाँड्न मिल्छ लिएर आउनुहोस्। अनि त्यसपछि नौनीको थोरै व्यवस्था गर्नुहोस्। अनि दही बेसारको, अब होली खेलेका थिए, खेल्न मन लाग्छ भने दही बेसार लिएर आउनु। दही र बेसार घोलेर कमसेकम टिका मात्रै भए पनि लाउनुपर्छ। सबैलाई लगाइदिँदा त 1-1.5 बाल्टिन त लाग्छ होला, लिएर आउनु त 1-1.5 बाल्टिन भए घोलेर तयारी गरेर। अलिअलि रुगा फुट्न खोजेको रहेछ भने पनि अनि आओस् न त सबैलाई जोरै आओस्। अब गोविन्द भगवान की, तर नआओस् है फेरि सबैलाई, यहाँ त फेरि कार्यक्रम पनि पो राम्रोसँग गर्नु छ नि त। सच्चिदानन्द भगवान की, राधा रमण भगवान की, कृष्णचन्द्र भगवान की। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु,
बसाउँछु आँखामा सजाउँछु,
मेरो रामलाई मेरो श्यामलाई,
मेरो रामलाई मेरो श्यामलाई।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु आँखामा सजाउँछु,
मेरो रामलाई मेरो श्यामलाई,
मेरो रामलाई मेरो श्यामलाई,
ओ मेरो रामलाई मेरो श्यामलाई,
मेरो रामलाई मेरो श्यामलाई।
तिम्रो भजनमा गाइरहन्छु,
रात दिन तिम्रो भजनमा गाइरहन्छु,
रात दिन तिम्रो भजनमा गाइरहन्छु,
रात दिन तिम्रो भजनमा गाइरहन्छु,
तिम्रो रूप मुहारको चिन्तन म गर्छु,
चिन्तनमा गर्छु।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु, आँखामा सजाउँछु।
मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, हो मेरो रामलाई, मेरो श्यामलाई,
मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई। श्री राधे।
तिम्रै लागि बाँच्दछु, तिम्रै लागि मर्छु,
तिम्रै लागि बाँचेको छु, तिम्रै लागि मर्छु।
दिन रात प्रभुजीमै मग्न भइरहन्छु,
दिन रात प्रभुजीमै मग्न भइरहन्छु।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु, आँखामा सजाउँछु।
मेरो रामलाई, मेरो श्यामलाई,
मेरो रामलाई, मेरो श्यामलाई।
कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु,
कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु।
तिम्रो बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु,
तिम्रो बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु, आँखामा सजाउँछु।
मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई,
जय हो। मेरो श्यामलाई,
मेरो रामलाई, मेरो श्यामलाई,
मेरो रामलाई, मेरो श्यामलाई,
मेरो रामलाई, मेरो श्यामलाई,
मेरो रामलाई, मेरो श्याम।
श्यामलाई। सच्चिदानंद भगवान की राधा रमण भगवान की सत्य सनातन धर्म की राष्ट्रदीप पशुपतिनाथ की भागवत भगवान की बरहम बाबा की पन्नेश्वर महादेव की प्राणी मात्र की जीव मात्र की वत्स गोत्रका पितृहरूको वत्स गोत्रका पितृहरूको जय जय श्री राधे श्याम।
जय हो। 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 जय। उद्धार होस्, उद्धार होस्। श्री राधे श्याम।